नमस्ते आदरणीय सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मिलन कँडेल युट्युब च्यानल। मिलन कँडेल युट्युब च्यानलको आज पहिलो एपिसोडमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामीहरू विशेष गरी यस च्यानलमा हामीहरूले भजन कीर्तन, गीत सङ्गीतहरू अनि भ्लगहरू अनि हजुरहरूले चाहेका किसिमका कस्तो किसिमका प्रोग्रामहरू हेर्न चाहनुहुन्छ कृपया कमेन्ट पनि गर्न नभुल्नुहोला। भन्दै आज हामीहरूले तपाईँहरू समक्ष म्युजिकको बारेमा, सङ्गीत के हो त, म्युजिक सङ्गीत भनेको के हो त भन्ने कुराको जानकारी दिनेछौँ र सङ्गीत साधकहरूको लागि एकदमै अति इम्पोर्टेन्ट कुराहरू बताउनेछौँ र सङ्गीत सिकाउने पनि छौँ। आजबाट हामीहरूले आज पहिलो एपिसोडको दिन तपाईँहरूले सङ्गीत कसरी सिक्ने, सङ्गीतको सुरुवात कहाँबाट गर्ने भनेर चिन्तित हुनुहुन्छ भने अवश्य पनि यो भिडियो हेरेपछि तपाईँहरू चिन्तामुक्त हुनुहुनेछ। र यस भिडियोलाई भर्खर मात्र हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला र त्यहाँ रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्दै आउनुहोस् आजको पहिलो एपिसोड सुरु गरौँ। फर्स्ट अफ अल सङ्गीत भनेको के हो त? सङ्गीत भनेको एउटा ललित कला हो जसको माध्यमबाट कलाकारहरूले सुर, ताल अनि लयको माध्यमबाट आफ्ना मनका भावनाहरू पोख्ने एउटा माध्यम नै सङ्गीत हो। यसरी सङ्गीतको व्याख्या गरिन्छ र आफ्नै शैली हुन्छ सङ्गीतको व्याख्या गर्ने। आफ्नो मनका कुराहरू, मनका भावनाहरू पोख्ने, मनमा उठेका लहरहरूलाई चिन्तन मनन गर्नु कुरा नै सङ्गीत हो। वास्तवमा सङ्गीत भन्दा बित्तिकै हामीहरूले गायन मात्रै हो कि सङ्गीत भन्ने कुरा पनि बुझ्छौँ, तर त्यो कदापि होइन। सङ्गीत भनेको गायन, वाद्य र नृत्य, यिनी तिनटै कलालाई नै सङ्गीत भनिन्छ। सङ्गीतको माध्यमबाट हामीहरूले धेरै किसिमका कुराहरू, धेरै किसिमका भावहरू पोख्न सक्छौँ। कसैले नृत्यको माध्यमबाट पोख्नुहुन्छ, कसैले गायनको माध्यमबाट पोख्नुहुन्छ, कसैले सुर र तालको माध्यमबाट पोख्नुहुन्छ। यसै गरी अब सङ्गीतका कति प्रकार छन् त भन्ने कुरा पनि हजुरहरूलाई उत्सुकता हुनसक्छ। सङ्गीतका खासमा चाहिँ दुई प्रकार छन्। एक मार्गी सङ्गीत हुन्छ अनि अर्को भनेको देशी सङ्गीत हुन्छ। मार्गी सङ्गीत र देशी सङ्गीत गरेर यसरी सङ्गीतका दुई प्रकार हुन्छन्। विशेष गरी मार्गी सङ्गीत भन्नाले धेरै प्राचीन प्राचीन कालहरूमा गन्धर्व ऋषिमुनिहरूले आफ्नो मोक्ष प्राप्तिको लागि मार्गी सङ्गीतको प्रयोग गर्थे र मार्गी सङ्गीतको विधिबारे कसैलाई पनि थाहा नभएको कारणले गर्दाखेरि मार्गी सङ्गीतको प्रचलन अहिले छैन र आजकलको प्रचलित सङ्गीतलाई हामीले जुन श्रवण गर्छौँ, जुन गाइन्छ त्यसलाई चाहिँ देशी सङ्गीत भनेर भनिन्छ। र यसै गरी विभिन्न देशका मानिसहरू आफ्नै सुरमा, आफ्नै तालमा गाएर नाचेर सङ्गीतको बारेमा, सङ्गीतको अध्ययन गरेर सङ्गीतलाई मनोरञ्जनात्मक रूपमा लिने गरिन्छ। र यसै गरी हामीले हार्मोनियममा बजाउने, हार्मोनियमहरूमा, किबोर्डहरूमा बजाउने, जुनसुकै वाद्यवादनमा पनि बजाउने सात स्वरहरूमध्ये स्वरहरूका 22 श्रुतिहरू पहिलाका शास्त्रकारहरूले 22 श्रुतिहरूबाट टाढा टाढाका शब्दहरूलाई छानेर सात स्वरमा विभाजन गरेर सजिलो उपायको लागि सात स्वर लिएका हुन्। र शास्त्रकारहरूले 22 श्रुतिमध्ये पहिले टाढा टाढाका सात श्रुतिहरूलाई छानिए, जसलाई अहिले हामीले शुद्ध स्वर पनि भनिन्छ, त्यसलाई चाहिँ शुद्ध स्वर भनेर भनिने गरिन्छ। ती सात स्वरमध्ये हामीले सा रे ग म प ध नि सा, सात स्वर सा रे ग म प ध नि सात भयो होइन, सा फेरि रिपिट नै आउँछ। यसरी सात स्वरका नामहरू के हुन् भनेर पनि इच्छुक हुन सक्छ। सा भनेको षड्ज, री भनेको ऋषभ, ग भनेको गन्धार, म भनेको मध्यम, प भनेको पञ्चम, ध भनेको धैवत र नि भनेको निषाद। यसरी सात स्वरलाई नामाकरण गरिन्छ। र 22 श्रुतिबाट सात शुद्ध स्वर स्थापना गर्न एउटै मात्र नियम पालना गरे, जसमध्ये सा म प को चार चार श्रुति, रे र ध को तीन तीन श्रुति र ग र नि को दुई दुई श्रुति गरेर यसरी 22 श्रुतिलाई विभाजन गरिएको छ। र यसरी हामी सप्तक भनेको के हो भनेर जान्नेछौँ। सप्तक भनेको सात शुद्ध स्वरहरू रहने एकै ठाउँलाई नै सप्तक भनेर भनिन्छ। र एक सप्तकमा शुद्ध स्वर 7 र विकृत स्वर 5 गरी जम्मा टोटल 12 वटा स्वरहरू रहने गर्छन्। र सप्तक, यस्ता सप्तकहरू धेरै नै हुन्छन्।
त्यस्तै मनुष्यको कण्ठको आधारमा 3 सप्तकलाई नै रुचाइएको छ र 3 सप्तकलाई नै मनुष्यको कण्ठको आधारमा व्याख्या गरिएको छ। नत्र सप्तकहरू धेरै नै हुन्छन्। हामीले 3 सप्तक प्रयोग गरिन्छ। 3 सप्तकलाई नै हामीले पर्याप्त सप्तकको रूपमा पनि मान्न सकिन्छ, किनकि 3 सप्तकले नै सम्पूर्ण चिजहरू लिएको हुन्छ मनुष्यको कण्ठको आधारमा, वाद्य वादनको आधारमा। त्यसैले सप्तकहरू हामीले 3 सप्तकहरू विशेष युज गरिन्छ। जसरी सप्तकहरूको व्याख्या 3 सप्तकमा गरिएको छ भने हामीले साधारण आवाजहरूमा भन्दा तलको आवाजमा गीत गाउँछौँ, त्यो सप्तकलाई मन्द्र सप्तक भनेर भनिन्छ। कपीमा लेख्नुहोला। मन्द्र भनेको तलको आवाज भनिसकेँ मैले। तलको आवाजमा गाउने गीत गाउने सङ्गीतहरूलाई मन्द्र सप्तकमा व्याख्या गरिन्छ भने बिचको सप्तक भनेको मध्य सप्तक, अनि त्योभन्दा हाई जसलाई तालुमा जोड पर्छ गाउँदाखेरि त्यो सप्तकलाई तार सप्तक भनेर व्याख्या गर्न सकिन्छ। आदरणीय सम्पूर्ण दर्शकवृन्द, बुझिरहनु भएको छ नि होला है। हामीले आज सङ्गीतको बारेमा केही जानकारीमूलक कुराहरू सिकिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो र यसपछिका कोर्सहरू, यसपछिका एपिसोडहरू हजुरहरूलाई लिएर आउने बाचा गर्दै अहिलेको लागि भने म मिलन कँडेल पनि यस च्यानलबाट बिदा हुन चाहन्छु। यस च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला र सङ्गीतका विशेष जानकारी कुराहरू यसै गरी आउनेछन्। सबै भिडियोहरू हेरेर साथ दिनुहोला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्ते।